किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, यस्तो प्रेम गर्नुभयो कि आफ्नो एकलौते पुत्र संसारलाई दिनुभयो कि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर सबैले अनन्त जीवन पाओस्। सबैजनालाई जय मसीह भन्न चाहन्छु। म सन्तोष छेत्री र फेरि हजुरहरूको समक्षमा फेरि पनि घुम्दै फिर्दै भए पनि नेपाली कवितालाई लिएर हजुरहरू कहाँ आइराखेको छु। र म हजुरहरूलाई एउटा कुरा बताउन चाहन्छु कि येशू ख्रीष्टले गर्नुभएको मायाको वर्णन म हजुरसँग गर्न चाहन्छु। अनि उहाँको माया आज निराश लाग्दो छ संसार, किनभने उहाँले गर्नुभएको अनमोलता मायालाई सबैले बिर्सिकन आफ्नै दुनियाँमा मस्तता छ, तर उहाँको माया कति अनमोल छ भन्ने कुरा कसैले पनि बुझ्न सकेको छैन। साँच्चै नै हाम्रो परमेश्वर चाहिँ आज महान हुनुहुन्छ कि उहाँको माया कसैप्रति कसै भावबाट सकिएर पनि जाँदैन। हुन्छ, म तपाईँहरूको समयलाई धेरै नलिकन कविता भन्न गइराखेको छु। म आशा छ यो कविता हजुरले सुन्नुहुनेछ अनि मन पराउनुहुनेछ। मेरो कविताको शीर्षक छ यीशुको माया। यीशु ख्रीष्टको माया चाहिँ आज कस्तो छ भन्ने विषयमा। हात पाउमा काँटी खाई पापबाट बचाए ख्रीष्टले संसारलाई। हात पाउमा काँटी खाई पापबाट ख्रीष्टले बचाए संसारलाई। कसैले बिर्सिन सक्दैन येशू तपाईँको सत्य मायालाई। कसैले पनि बिर्सिन सक्दैन येशू तपाईँको सत्य मायालाई। जिउन सिकाउनु भयो येशू तपाईँले संसारमा हारेकालाई। जिउन सिकाउनु भयो येशू तपाईँले संसारमा हारेकालाई। महान बनाई चलाउनु भयो मानिसदेखि त्यागेकालाई। महान बनाई चलाउनु भयो मानिसदेखि त्यागेकालाई। के थोकसँग आज तुलना गरौँ येशू तपाईँको मायालाई। के थोकसँग आज तुलना गरौँ येशू तपाईँको मायालाई। संसारले नै आज बिर्सिनु सक्दैन तपाईँको त्यो अनमोल बलिदानलाई। संसारले नै आज बिर्सिनु सक्दैन तपाईँको त्यो अनमोल बलिदानलाई। येशू ख्रीष्टको साँच्चै नै माया आज अद्भुत छ अनि तपाईँले मैले बुझ्न पर्ने छ। र कविता अझै पनि सकिएको छैन, म भन्न चाहन्छु अझै पनि छ। सुन चाँदी केही पनि होइन ख्रीष्ट येशूको मायाको अघि। सुन चाँदी केही पनि होइन ख्रीष्ट येशूको मायाको अघि। येशू क्रुसमा चढ्नुभयो सबैको पापलाई मेटाउनको लागि। येशू क्रुसमा चढ्नुभयो सबैको पापलाई मेटाउनको लागि। तपाईँको पछि हिँड्न चाहन्छु संसारको सबथोकलाई छोडी। तपाईँको पछि हिँड्न चाहन्छु संसारको सबथोकलाई छोडी। नयाँ भई अब जिउन चाहन्छु तपाईँको प्रेममा जोडी। नयाँ भई अब जिउन चाहन्छु तपाईँको प्रेममा जोडी। साँच्चै नै येशू ख्रीष्टले आज तपाईँ अनि मलाई अद्भुत प्रेम गर्नुभएको छ। तपाईँ र म आज संसारमा आउँदा स्वार्थ नबनाऊ, किनभने येशूको मायालाई तपाईँले अनि मैले कदर गर्नुपर्छ। अनि तपाईँको मनमा लाग्दै होला मैले येशूको लागि केही गरेको छुइनँ। तपाईँहरूसँग अझै समय छ। अझै तपाईँले येशूको मायालाई बुझ्नु भएको छैन भने तपाईँले बुझ्नुहुनेछ। तपाईँ कहाँ मौका छ, अझै पनि येशू ख्रीष्टको मायालाई बुझ्नुहोस्। हुन्छ, यो कविता हजुरले मन पराउनुहुन्छ भन्ने आशा गर्दै र फेरि पनि हजुरहरूसँग फेरि रमाइलो कविताहरू लिएर उपस्थित हुनेछु भन्दै हुन्छ, फेरि हजुर सबैबाट छुट्न चाहन्छु। जय मसीह। हुन्छ।